Hello everyone, welcome to my YouTube channel. आज म तपाईहरूलाई एकदम महत्त्वपूर्ण विषयको बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु, जुन तपाईहरूलाई एकदम हेल्प हुनेछ भन्ने मलाई लागिरहेको छ। यदि हजुरहरू चाहिँ अब जापानमा वर्किङ भिसामा जान चाहनु हुनेलाई चाहिँ यो विषय चाहिँ एकदम महत्त्वपूर्ण छ। यदि तपाईले मेरो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने त्यो रातो बटन लेखेको सब्स्क्राइब बटनमा गएर क्लिक गरिदिनु होला अनि उसको साइडमा रहेको बेललाई हिट गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ तपाईले चाहिँ मैले कुनै भिडियो हाल्ने बित्तिकै तपाईलाई नोटिफिकेसन हजुरलाई जान्छ अनि तपाईले चाहिँ मेरो कुनै पनि नयाँ भिडियोहरूलाई चाहिँ मजाले हेर्न सक्नुहुन्छ। जापानले पनि नेपालबाट कामदार लैजाने, जसरी कोरियाले पनि नेपालबाट कामदार लैजाने गर्थ्यो र अहिले हाल आएर जापानले पनि नेपालबाट कामदार लैजाने भनेर भनिसकेको छ। जापानले नेपालसहित 9 देशबाट कामदार लैजाने निर्णय गरेको छ। यी देशबाट पहिलो 5 वर्षमा 3,45,000 कामदार लैजान लागि हो। जुन जापान टाइम्सका अनुसार मंगलबार बसेको मन्त्री परिषदको बैठकले कामदार ल्याउने देश छनौट गरेको हो। जापानले चीन, Indonesia, Mongolia, Myanmar, Nepal, Thailand, Philippines र भियतनामबाट कामदार लैजान लागेको हो। यी देशबाट लैजाने कामदारहरूलाई जापानले चाहिँ विभिन्न क्षेत्रमा जस्तै नर्सिङ, उत्पादन, होटल, कृषि, माछा पालन, खाद्यान्न उत्पादन तथा सेवा लगायत गरी 14वटा औद्योगिक क्षेत्रमा रोजगार दिने भनेर जानकारी गराएको छ। जापानले अदक्ष कामदार, त्यो भनेको ब्लू कलरलाई पहिलो पटक श्रम भिसामा विदेशी कामदार लैजान लागेको हो। यसअघि नेपालबाट औद्योगिक प्रशिक्षार्थीका रूपमा कामदार लैजाने गर्थ्यो। जापानमा कामदारले करिब महिनामा 1.5 लाख नेपाली रुपैयाँ कमाउन सक्छन् भन्ने जानकारी पनि गराएको छ। नेपालले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मापदण्ड अनुसार श्रम सम्झौता गरेर मात्रै कामदार पठाउने संवाद जापानसँग गर्दै आएको छ र दुई देशबीच सम्झौतामा थप छलफल गर्न जनवरीको तेस्रो साता जापानको टोली नेपाल आउने तयारी भइसकेको छ र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। र जापान खाडी र मलेसियापछिको अर्को महत्त्वपूर्ण गन्तव्य बन्ने सम्भावना पनि देखिएको छ। लाग्छ हजुरलाई यो विषयले केही हदसम्म हेल्प गर्यो होला भन्ने मलाई लागिरहेको छ। र अरू केही थप यस्तै जापान र नेपालको बीच केही जानकारीहरू पठाएमा म तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ जानकारी गराउने बाचा गरी आजलाई यति भन्दै बिदा हुन चाहन्छु। र जाँदा जाँदै हजुरहरूले मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब र गर्न चाहिँ नभुल्नुहोला।